हामीसँग भएको विद्वता, हामीसँग भएको सामर्थ्य सबै कुरा यो ब्राह्मणवादी समाजले लुटिरहेको छ। हामी के यसलाई टुलुटुलु हेरेर बस्ने? हामी हेर्नुहोस्, हिजो हामीलाई संविधानमै लेखेर पढ्न दिएन, हिजो हामीलाई संविधानमै लेखेर व्यापार व्यवसाय गर्न दिएन, हिजो हामीलाई संविधानमै लेखेर हक र अधिकारको कुरा गर्न दिएन। आज तपाईँको मूर्ति मन्दिरमा बनाउने मूर्ति विश्वकर्माले बनाउँछ, कसले बनाउँछ भन्नुहोस् त? विश्वकर्माले बनाउँछ। तर विश्वकर्माले बनाएको, आफैले बनाएको मूर्ति पूजा गर्न जान पाउँदैन। हेर्नुहोस्, आज पनि हामीले मानवताका लागि लडिरहेका छौँ। अजित मिजार जो काभ्रेका मान्छेलाई झुन्ड्याएर मारियो, उनलाई पराजुली थर्की बाहुनी केटीसँग लभ गरेका कारणले गर्दाखेरि झुन्ड्याएर मारियो। प्रहरी प्रशासन मिलेर त्यो घटनामा के गर्यो भने मिलमिलाप गरेर छुटाइदियो र अजित मिजारले छुटेको भोलिपल्ट धादिङमा गएर मरेका छन्। मरेको घटनालाई प्रहरीले ल्याएर, झुन्डेको घटनालाई ल्याएर पोस्टमार्टम नगरिकन गाड्यो। तर त्यो घटना कसरी आयो भने पोस्टमार्टम गरिएको छ भनेर समाचारमा आयो। तर अजित मिजारका परिवारले गएर त्यो घटना, त्यो लासलाई उत्खनन गरेर हेर्दाखेरि त्यो पोस्टमार्टम गरेको थिएन र त्यहाँ पोस्टमार्टम नगरिसके पछाडि टिचिङमा ल्याएर पोस्टमार्टम गरियो। उसले पोस्टमार्टममा जो आफै झुन्डिएर मरिएको भनेको छैन। त्यो कारणले उनीहरू त्यस्ता व्यक्तिहरू आज टिचिङमा 4 वर्षदेखि त्यहाँ लास सडिरहेको छ, लास दिइरहिरहेको छ। अधिकारका लागि हाम्रा मान्छेहरू कति बलि दिने, कति बलि दिने? अझै तिमीहरूलाई बलि पुगेन भने 60 लाख जनता एकै ठाउँमा यो माइती घर मण्डलालाई ल्याएर 60 लाख जनतालाई बरु एकैचोटि फाँसी देऊ, बरु गोली हान सक्छौ भने यसरी 1 2 5 गरेर नमार। आज यो यत्रो घटना भयो रुकुम जिल्लाको चौरचारी नगरपालिकामा यत्रो 6-6 जनाको हत्या हुने घटनामा पनि तपाईँहरू ढाकछोप गर्नुहुँदैछ। म यहाँ धेरै विद्वानहरूको लेखहरू हेर्दैछु, म पनि पढेकै मान्छे हो, मैले पनि समाजशास्त्र र ब्याचलर के अरे मास कम्युनिकेसनमा ब्याचलर गरेको मान्छे हो।
मास्क कहाँ पायो त्यसो बजारमा?
तर उहाँहरूले पनि के हेर्दै हुनुहुन्छ भने आज जातीय विभेदका कुराहरूलाई, आज उहाँ हत्या जस्तो जघन्य अपराधलाई उहाँहरू राति गएको थियो, राति 19-20 जना लिएर गएको थियो, मारो भन्छन्। 5 बजे गएको घटनालाई कसरी राति भन्न सकिन्छ? आज हेर्नुहोस्, उनीहरू 5 बजे गएका थिए, त्यही पनि घटना यस्तो छ, उनीहरू फर्किने क्रममा मारिएको छ। उनीहरू त्यो घरबाट अब हाम्रा मुद्दाहरू सकियो, अब हामी यसमा केही गर्दैनौँ भनेर फर्किँदा फर्किँदै उनीहरूलाई घेराबन्दी गरेर मारिएको छ। अब हामी कसरी, म कतिजना मर्ने? आज हेर्नुहोस्, हामी त्यो घटना मात्रै होइन, आज चुलो छोएको न्युमा मान्छे मरेको छ, आज चिया सँगै बसेर चिया खाएको न्युमा मान्छे मरेको छ, आज मन्दिर पूजा गर्न जाँदा मान्छे मरिएको छ।
माननीयज्यू, हजुरले संसदमा पनि दोहोरो प्रस्ताव राख्नु भएको छ, दोहोरो आवाज उठाउनु भएको छ होइन? यो रुकुम घटनाको अहिलेसम्मको डेभलपमेन्ट तपाईँ माननीय भएको कारणले गर्दा के के जानकारी छ तपाईँलाई बताइदिनु न।
होइन, अब यो सबै तपाईँहरू सामाजिक सञ्जाल मिडिया मार्फत राज्यको सबै कुराहरू के भइरहेको छ भन्ने कुरा आम नेपाली जनतालाई सबैलाई थाहा कुरा नै छ।
हजुर।
तर त्योभन्दा पनि ठुलो कुरा के हो भने हामीले यत्रो यत्रो 3-3वटा परिवर्तन क्रान्ति गऱ्यौँ, 7-7वटा संविधान लेख्यौँ र यत्रो राजनीतिक परिवर्तन गरेछौँ, तर हाम्रा नेताहरू, हाम्रा राज्य सत्ताले समाजको परिवर्तन, समाजको मनोविज्ञान परिवर्तन गर्न सकिरहेका छैन।
हजुर।
हजुर।
आज संसारका अगाडि नेपाली समाज, नेपालका राजनीतिक दलहरू, राज्य सत्तामा बसेको राजनीतिक पार्टी जसले त्यही भूमिबाट सशस्त्र विद्रोह र सामाजिक क्रान्तिको नारा उठाएको पार्टी, आज त्यही पार्टीका कार्यकर्ताको नेतृत्वमा यत्रो दलित समुदायको नरसंहार हुने भन्ने कुरा चान्चुने कुरा होइन। आज संसारका अगाडि नेपाल देशभित्रको मानवाधिकार, एउटा समुदायलाई गर्ने राज्यले गर्ने व्यवहार, एउटा समाजले अर्को समाजलाई, एउटा समुदायले अर्को समुदायलाई गर्ने व्यवहार आज नेपाली समाजलाई, नेपालका राजनीतिक दल, नेपालका राजनीतिक पार्टीहरू, नेपालको राज्य सत्तालाई नै लज्जित बनाएको छ। हाम्रो मानवाधिकारको अवस्था के छ, नेपालमा दलितमाथि कति थिचोमिचो छ, उनीहरूमाथि कति अन्याय छ, अझै पनि हामीले समाज परिवर्तन गर्न सकिरहेका रहन्छौँ, समाजको मनोविज्ञान परिवर्तन गर्न सकिरहेका रहेनछौँ भन्ने कुरा प्रमाणित भएको छ।
सरकार र संसदप्रतिको विश्वास हराएको कारणले गर्दा संसदमा कराएर नपुगेर तपाईँ सडकमा पनि कराउन आउनु भएको हो?
होइन, यस्तो होइन। संसदमा पनि सरकारलाई खबरदारी गर्ने हो, सडकमा पनि सरकारलाई खबरदारी गर्ने हो। जसरी अहिले यो सरकारको अनुसन्धानको प्रक्रिया अगाडि सरकारले पनि अगाडि बढाइरहेको छ, हामीले पनि त्यसलाई नजिकबाट निहाली हेरिरहेका छौँ। सडक र सदनको आवाज कमजोर हुने बित्तिकै कहीँ कतै यसको राजनीतिकरण हुने, कहीँ न कहीँ अपराधीहरूलाई ढाकछोप गर्ने, कहीँ न कहीँ दोषीहरू उन्मुक्ति हुने हुन् कि भन्ने सम्भावना भएको हुनाले सडकदेखि सदनसम्म हाम्रो समुदायको, हाम्रो संविधानको, हाम्रो परिवर्तनको, हाम्रो क्रान्तिको र हामीले नै निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा त गर्न र हाम्रो शासन प्रणालीलाई स्थायित्व गर्नका निम्ति हामीले यो खबरदारी गरेका हौँ।
हजुर हजुर। आज कस्तो संयोग पर्यो है, ऐतिहासिक गणतन्त्र दिवस, सम्पूर्ण जनतालाई एउटै मालामा उन्ने, जनताको हक अधिकार प्रत्याभूत गर्ने, जनतालाई कुनै पनि अधिकारबाट वञ्चित नगर्ने भनेर हामीले गणतन्त्र लिएर आयौँ। तर गणतन्त्र दिवस मनाउँदै गर्दा जनताले अधिकार पाएनन् भनेर माईतिघर मण्डला आउनु पर्यो भनेपछि गणतन्त्रमाथि प्रश्न उठ्या हो अहिले।
होइन, गणतन्त्रमाथि प्रश्न उठ्यो भनेर हामी अहिले भनिहाल्नुपर्ने अवस्था आइसकेको छैन।
हजुर
तर निश्चय नै हामी किन दुखी छौँ भने सम्पूर्ण नेपाली जनता आज 13औं गणतन्त्रको दिवसको दिन हामी खुसी हुनुपर्ने हो।
हजुर।
तर हामी आधी खुसी हुने, आधी दुखी हुने र आधी नेपाली जनताले चाहिँ हामीले यत्रो रगत र पसिना बगायौँ, तर आज यसै सन्दर्भमा चाहिँ विभत्स हाम्रो समुदायको हत्या हुनुपर्ने भन्ने किसिमले निश्चय पनि यो गणतन्त्रमाथि र हामीले परिवर्तन गरेको संरचनामाथि चाहिँ प्रश्न चिन्ह खडा गरेको छ।
अह
र आउने दिनको गणतन्त्र दिवस, एक वर्षपछि हुने गणतन्त्र दिवसमा यस्ता घटना नघट्ने गरी र हामीले समाज र राज्य सत्ताको चरित्रलाई, राज्यको मनोविज्ञानलाई, समाजको मनोविज्ञानलाई चेतना प्रभाव गरेर भएका नीति नियम र कानुनलाई कार्यान्वयन गरेर यस्ता घटनाहरूलाई सदाका निम्ति न्यूनीकरण गर्ने
अह समाजको वास्तविक चित्र त देख्नुभयो नि होइन?
देखियो। होइन, राजनीतिक चरित्र हामीले परिवर्तन गरेछौँ, तर समाजको मनोविज्ञान र राज्य सत्ताको मनोविज्ञान जहाँको त्यही रहेछ।
हजुर।
अब राज्य सत्ताको मनोविज्ञान पनि परिवर्तन गर्नुपर्छ, समाजको मनोविज्ञान पनि परिवर्तन गर्नुपर्छ। त्यो भनेको संविधान, ऐन, कानुन र हामीले स्थापना गरेका प्रणालीहरू मार्फत
त्यो सम्भव छ त? अब लेख्यो, लेख्न त 2020 सालमै लेखिया थियो, अहिलेसम्म परिवर्तन भएर रहन्छ, कार्यान्वयन भएर रहन्छ, समाज जहाँको तहीँ रहेछ भनेपछि शासन व्यवस्था आयो, नयाँ संविधान आयो, तर पनि गाउँठाउँमा समस्या जहाँको तहीँ रहेछ, त्यसलाई कसरी सम्बोधन गर्न सकिएला?
रहेछ। होइन, यसो तपाईँले भनेको कुरा एकदम म धेरै कुराको यो कुराहरूमा म सहमत छु, तर हामीसँग अब जाने त विकल्पको बाटो छैन नि।
अह
हामीले त यस्ता बनेका कानुन नियम ऐनहरूलाई राज्य सत्ताले त्यसलाई यस्ता किसिमका समाजमा रहेका विकृति, विसङ्गति, महिला हिंसा, जातीय हिंसा, अमानवीय व्यवहार, अपहरण, हत्या जस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने, राज्यलाई निरुत्साहित गर्ने, दमन गर्ने यस्ता घटनाहरूलाई सदाका निम्ति अन्त्य गर्नका लागि निरूपण गर्नु त अर्को विकल्प छैन।
अह अह
होइन भने समाजमा विभेद रहिरह्यो भने त विद्रोहको बाटो भोलि कुनै न कुनै शक्तिले आज यो बोलिरहेको मासलाई त समाज छ, समातेपछि त फेरि देश त द्वन्द्वमा जान्छ। त्यसैले द्वन्द्वमा नजाओस्।
अह
हामीले बनाएका शासन प्रणालीलाई, हामीले बनाएको शासन सत्तालाई, हामीले बनाएको नीति निर्माणलाई, हामी सबै मिलेर बनाएको संविधानको स्थायित्वका निम्ति पनि हामीले सबै मिलेर यस्ता गतिविधिलाई निरुत्साहित गर्नुको अर्को विकल्प
यहाँले संसदमा पछिल्लो समय खेल्नुभएको भूमिकाको सर्वत्र चर्चा भइराखेको छ। तपाईँबाट नेपाली नागरिकले आश गरेका छन्, प्रकाश रसाइली जस्तो युवाबाट धेरै कुरा सिक है भनिराखेका छन्। यो मुद्दालाई संसदमा अब कसरी र कुन रूपमा प्रस्तुत गर्नुहुन्छ?
होइन। हामी संसदमा पनि हामीले सरकारलाई र सम्मान्य सभामुखज्यूलाई हामीले सर्वदलीय समिति, त्यो पनि दलित समुदायकै सांसदहरूकै नेतृत्वमा बनाउनुपर्छ।
अह
सत्य तथ्य घटना बाहिर आउनुपर्छ, दोषी उन्मुक्ति हुँदैन भनेर संसदमा पनि हामीले खबरदार गरिरहेका छौँ। आज यो आवाज पनि नागरिक समाज, युवा, विद्यार्थी, इभन सम्पूर्ण समुदाय, वकिल, बुद्धिजीवी, पत्रकार, दलित मात्र होइन, यो घटनाले सिङ्गो नेपालीहरूलाई आज दुखित बनाएको छ।
अह हो
आज गणतन्त्र दिवस देश विदेशमा रहेका केवल दलित समुदाय मात्र होइन, गैर दलित समुदाय जो नेपालका हरेक परिवर्तन र क्रान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
अह अह
आज हेर्नु सामाजिक सञ्जाल मिडियाहरूमा प्रबुद्ध नागरिक समाज जस गणतन्त्रका निम्ति रगत बगाए शहीद हुन तयार भए ती समुदायले पनि आज यसको खेद प्रकट गरेका छन्।
अह अह
त्यसैले गर्दै गर्दाखेरि के हुन्छ भने हामीले सडकबाट पनि सरकारलाई खबरदारी गर्ने, संसदबाट पनि सरकारलाई खबरदारी गर्ने, यस्ता घटनाहरूलाई, यस्ता विभत्स जघन्य अपराधका घटनालाई सदाका निम्ति निरुत्साहित गर्न, नेपाली समाजमा जुन हिजोका दिनदेखि आजका दिनसम्म जातीय सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम रहेको छ, त्यसलाई पनि हामी कायम गर्ने।
अह
त्यसबाट अब कुनैले पनि जातिवादी राजनीति गर्ने भन्दा पनि धार्मिक सहिष्णुता, जातीय के अरे एउटा सद्भाव कायम गर्दै यस्ता घटनालाई सबै मिलेर समाप्त गर्नुपर्दछ।
अह
यो सबैको दायित्व हो, केवल दलित समुदायको मात्र दायित्व
अब अन्तमा बताइदिनुहोस्, यति बेला संसद चाहिँ सरकारको कठपुतली बन्यो भनेर आलोचना भइराखेको छ, विरोध भइराखेको छ, तपाईँ संसदको सदस्य हुनुहुन्छ, त्यस्तो महसुस गर्नु भएको छ कि छैन?
होइन। यो अरू म जान्दिनँ, यो तपाईँहरूले अरू घटनामा विश्लेषण गर्ने कुरा हो। यो घटनामा र राष्ट्रियताको मुद्दा जो लिपुलेखको घटना छ, कालापानी लिम्पियाधुराको घटना छ, यो घटनाबाट सरकार विचलित भएर दायाँ बायाँ जान सक्ने सम्भावना छैन।
अह अह
हामी सडकबाट पनि संसदबाट पनि सरकारको तेजोबोध गर्छौँ। संसदको दायराभित्र जनताको परिवर्तन र क्रान्तिको मुद्दामा सरकारलाई ल्याएर यो घटनाका दोषीलाई कारवाही गरेर छाड्छौँ।
यस्ता जघन्य अपराध गर्नेहरूलाई त फाँसी नै दिनुपर्छ भन्ने आवाज उठिरहेछ होइन?
यो हाम्रो प्रतिबद्धता हो। होइन, यो अब यो अन्तर्राष्ट्रिय राष्ट्रिय अभिसन्धिहरूमा हामीले गएर सहीचाप पनि गरेका छौँ।
अँ
विद्यमान हाम्रो कानुनले यस्ता घटनाहरूमा, निर्मला पन्तलका यस्ता घटनाहरूमा हामीले कहीँ फाँसी दिने अब त्यस्ता हाम्रा विद्यमान कानुनहरूमा छैनन्।
अह
जे भए पनि पीडित समुदाय र पीडित परिवारलाई र आम सिङ्गो नेपाली जनता जो यस घटनाबाट दुखित छन्, हामी पनि पीडित छौँ, तपाईँहरू पनि पीडित हुन्छ, उनीहरूको आत्मसन्तुष्ट हुने गरी दोषीहरूलाई कारवाही गर्यो भने यस्ता भोलि हुने घटना पनि निरुत्साहित हुन्छन् र हामी नयाँ ट्र्याकबाट जुन हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सम्पूर्ण समुदायलाई एकताबद्ध बनाएको छ, एक ठाउँमा राखेको छ, त्यो बाटो हिँड्नका निम्ति यो संविधानले अग्रसर गर्छ र हामी एकताबद्ध हुन्छौँ। त्यसैले यो घटनालाई कारवाही गर्नु र सत्यतथ्य निष्पक्ष छानबिन गर्नु र दोषीलाई कारवाही गर्ने र यो घटनाबाट पीडित परिवारका मानिसलाई आत्मसन्तुष्टि, तब हामी नागरिक समाज बुद्धिजीवीहरूलाई आत्मसन्तुष्टि दिने गरी कारवाही गर्नुको सरकारसँग अर्को विकल्प छैन।
हरेक घटनामा संसदमा कडाइका साथ आवाज उठाउनु होला। जनताले हाम्रा माध्यमबाट पठाएको सन्देश यही हो यहाँको लागि। समय दिनुभयो, धन्यवाद यहाँलाई।
ल, तपाईँहरूलाई पनि यसरी आएर हाम्रो यो सडकको आवाज, सदनको आवाजलाई मुखरित गर्न तपाईँहरूले यसरी यस्तो लकडाउनको बेला पनि आउनुभएको छ। तपाईँहरूलाई पनि यो सम्पूर्ण समुदायको तर्फबाट, सिङ्गो संसदको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
आजको 21औं शताब्दीमा पनि दलित समुदायमाथि देशैभरि यस्ता किसिमका जघन्य अपराधका घटनाहरू भइरहेका छन् र आज यो कार्यक्रममा आज हामी माइतीघर मण्डेलामा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेसको अर्को भातृ सङ्गठन नेपाल दलित सङ्घ र विद्यार्थी साथीहरूबाट जुन यो कार्यक्रम आयोजना भएको छ, म सम्पूर्ण भातृ सङ्गठनका पदाधिकारी सदस्य साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म पार्टीकै तर्फबाट धन्यवाद दिन चाहन्छु। म आज यस कार्यक्रममा के कुरा राख्न चाहन्छु भने विशेष गरी म पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने जुन घटना जाजरकोटदेखि रुकुम पश्चिममा जुन खालको एउटा अन्तर्जातीय विवाहको कारणले जुन एउटा घटना घटेको छ, त्यसमा चाहिँ नवराज विक लगायतका हाम्रा 6 जना युवा भाइहरू चाहिँ लाई मारिएको छ, नृशंस तरिकाले मारिएको छ। त्यो घटनाका बारेमा चाहिँ पत्रकार साथीहरूले स्थानीय तहमा पनि जुन भूमिका खेल्नुभएको छ, केन्द्रीय स्तरमा पनि उहाँहरूले अत्यन्तै राम्रो भूमिका खेल्नुभएको छ। म तपाईँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। आज हामी 21औं शताब्दीमा छौँ। हामीले यो देश नेपालमा चाहिँ हामीले चाहिँ 104 वर्ष जहानिया राणा शासनको अन्त्य गऱ्यौँ, 30 वर्ष पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ, सक्रिय राजतन्त्रको अन्त्य गऱ्यौँ र हामीले यो देशमा गणतन्त्र ल्याएका छौँ। आज भन्नुपर्दा आजको दिन भनेको जेठ 15 को दिन भनेको आज गणतन्त्र दिवसको दिन हो। आज हामी माइतीघर मण्डेलामा आज यो देशका झन्डै 60 लाख दलितहरूको समस्या, जातीय छुवाछुतको समस्या, जातीय उत्पीडनको समस्यालाई लिएर आज हामी यो माइतीघर मण्डेलामा यो कोरोनाको यत्रो महामारीको सङ्घारमा पनि आज यो ठाउँमा उभिएका छौँ। म आज यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी साथीहरू, दलित समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले आज यो आजको यो कार्यक्रम नेपाल विद्यार्थी सङ्घले, नेपाल दलित सङ्घले अत्यन्त साङ्केतिक रूपमा गरेको छ। हामी सरकारलाई भन्न चाहन्छु म, र अस्ति पार्लियामेन्टमा पनि, संसदमा पनि हाम्रा माननीय सांसदज्यूहरूले अत्यन्त गम्भीरतापूर्वक ध्यानाकर्षण गराउनु भएको छ। यदि सरकारले यसरी ध्यानाकर्षण गराउँदा गराउँदै पनि यस घटनालाई अत्यन्तै तपाईँको चाहिँ यसलाई कमजोरीको रूपमा लियो भने हामी देशभरि 60 लाख दलितहरू यो देशका चाहिँ युवा जनशक्तिहरू, चाहे तरुण दल होस्, नेवी सङ्घ होस् र सम्पूर्ण राजनीतिक दलका चाहिँ शुभचिन्तकहरू, मानवाधिकार कर्मीहरूले सडक जाम गरेर फेरि यो देशमा यो सरकारका विरुद्धमा फेरि हामी खनाउनु पर्ने अवस्था सिर्जना नहोस् भन्ने हामी चेतावनी दिन चाहन्छु। र यो घटनाको सत्य तथ्य छानबिनका लागि संसदमा हाम्रा माननीय सांसदहरूले पनि कुरा उठाउनु भएको छ। नेपाली काङ्ग्रेस पार्टीले पनि विज्ञप्ति मार्फत यो घटनाको बारेमा आफ्नो आवाज बुलन्द गरेको छ र हामी भन्न चाहन्छौँ, जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन, सत्य तथ्य बाहिर आउँदैन र दोषीले कारबाही पाउने वातावरण सिर्जना हुँदैन, तबसम्म यो आन्दोलन जारी रहनेछ। मलाई एउटा आशंका के छ, आम जनताले देशभरिका साथीभाइहरू के आशंका गरिरहनु भएको छ भने पूर्व मन्त्री, गृहमन्त्रीहरू जनार्दन शर्मा जो रुकुम पश्चिमको नेता भन्नुहुन्छ, अस्ति उहाँको संसदको चाहिँ हामीले भनाइ पनि हामीले राम्रोसँग ध्यान दिएका छौँ। त्यति मात्रै होइन, शक्ति बस्नेत पूर्व गृहमन्त्री हुनुहुन्छ, अहिले संसदमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँहरूले चाहिँ यो घटनालाई ढाकछोप गर्नका निमित्त उहाँहरूले राजनीतिकरण गर्न लाग्नुभएको छ भन्ने कुरा हामीले सुनेका छौँ। म सञ्चार माध्यमबाट चाहिँ देशभरि र विदेशमा रहनुभएका शुभचिन्तकहरू, मानव अधिकार कर्मीहरू र दलित अधिकार कर्मीहरूलाई यो म भन्न चाहन्छु, यदि कुनै पनि राजनीतिक दलले, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस् अथवा सत्तासीन दलहरू हुन्, यदि राजनीतिकरण गर्न खोज्यो भने त्यसका विरुद्ध आम नेपाली जनता, आम जनताहरू यसको प्रतिपक्षमा लाग्नेछन् अथवा यसको विरुद्धमा लाग्नेछन्। र यति भन्दै म यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। आज यो कार्यक्रममा मलाई पनि यो अवसर दिनुभएकोमा म सम्पूर्ण विद्यार्थी साथीहरू र नेपाल दलित सङ्घका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै।
यो अस्ति पनि यहाँ यो समर्थन जनाउन आएको थिएँ र आज पनि म यहाँ हाम्रो दलित दाजुभाइ दिदीबहिनीहरूलाई समर्थन जनाउन आएको छु।
पछाडि आउनु तान्नु न।
यो घटना खास गरेर मेरै जिल्लाकोमा भनौँ न, मेरै यो भाइहरू मेरै जिल्लाको भएको भएर मेरो उपस्थिति यहाँ हुनुपर्छ। तर मानवको हिसाबले पनि 21औँ शताब्दीमा पनि अहिले यस्तो भनौँ न अमानवीय व्यवहार हुनु भनेको एकदम दुःखको कुरा हो। हामीले धेरै परिवर्तन गरिसकेका छौँ, तर अहिलेसम्म पनि चेतनाको परिवर्तन भएको छैन। र अस्ति बोल्दाखेरि चाहिँ धेरै जस्तो हामीलाई चाहिँ सबुतहरू आएको थिएन। तर हिजो भर्खर दुईवटा लास एउटा लास भेटाउँदाखेरि कुन परिस्थितिमा त्यो लास भेटाएको थियो त्यसले नै बोल्छ। यो चाहिँ अब 19 जना मान्छे त्यहाँ घटनामा गरेको जाँदाखेरि एउटा 4-5 जनाले मात्रै 19 जनालाई चाहिँ भगाउन त सक्दैन अथवा भेरी नदीमा चाहिँ खसाल्न सक्दैन। त्यहाँ योजनाबद्धै यो कुरा भएको देखिन्छ र लासले पनि त्यही देखाइराखेको छ। मेरो जाजरकोट जिल्लामा चाहिँ खास गरेर अहिले 9वटा सभासदहरू छ। दुईटा प्रतिनिधि सभामा, दुईटा राष्ट्रिय सभामा र 5वटा सभासदहरू। उनीहरूबाट एउटा पनि प्रतिक्रिया नआउँदाखेरि दुःख लाग्छ। उनीहरूले चाहिँ भोट लिएर गयो, तर जनतालाई पीडा पर्दाखेरि कहिले पनि जाजरकोटको जनताको साथमा बसेन। अहिले दलित भाइहरूलाई दलितको एउटा यत्रो ठुलो घटना भइराखेको छ, एउटा सानो प्रेस विज्ञप्ति पनि नआउँदाखेरि दुःख लाग्छ। म चाहिँ सधैँ सेवा गरेर नै मेरो राजनीति गरेको हो, मैले भाषण गरेर होइन। अहिले पनि म भर्खर जुन दिनमा यो घटना घटेको थियो, त्यो म कर्णाली प्रदेशमा राहत बाँड्दै मेडिकल इक्विपमेन्ट बाँड्दै म फर्केको थिएँ, त्यही दिनमा यो घटना भएको रहेछ। हामी चाहिँ सेवा गरेर, हारेर पनि सेवा गरेर तपाईँहरूको माझमा छौँ, जनताकै सेवामा छौँ, संविधानकै स्पिरिटमा हामी बोलिराखेको छौँ। अहिले यस्तो अप्रिय घटना हुँदाखेरि एउटा पनि दुई शब्द पनि नआउँदाखेरि मलाई साह्रै दुःख लागेको छ भनेर म व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
साथीहरू, आजको 21औं शताब्दीमा आएर पश्चिम रुकुममा जुन घटना घट्यो यसले नेपाली समाजलाई जिस्काइरहेको छ, गिज्याइरहेको छ। यो अत्यन्त निन्दनीय छ। यसको जति भर्सना गरे पनि पुग्दैन। आज हामी माइतीघर मण्डलामा उपस्थित भएका छौँ। यो नरसंहारका अपराधीहरूलाई कारवाही गर, यो जघन्य अपराध हो। यो जातीय रूपमा फरक जात भएकै कारणले हत्या गरिएका कारणले यो अपराध मात्रै होइन, यो अत्यन्त ठुलो जघन्य अपराध हो। योभन्दा ठुलो अपराध हुनै सक्दैन। यसले सामाजिक एकता, सामाजिक एकता खलबलाउँदै जातीय द्वन्द्व निम्त्याउँछ। त्यसकारण यो सरकार संवेदनशील भएर अपराधीहरूलाई कारबाही गर भनेका छौँ। तर यो सरकार अपराधीहरूलाई कारबाही गर्नुको सट्टा अपराधीहरूलाई संरक्षण गरिरहेको छ। यसको हामी घोर भर्सना गर्दछौँ। हैसियतका आधारमा, पहुँचका आधारमा अपराधीहरू छुट्ने जुन षड्यन्त्र बुनिँदैछ यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घ छ। हामी नेपाल विद्यार्थी सङ्घ यदि यसको सूक्ष्म छानबिन हुँदैन र अपराधीहरूलाई, दोषीहरूलाई कारबाही गरिँदैन भने नेपाल विद्यार्थी सङ्घ थप आन्दोलित भएर जान्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीले कम्युनिस्ट चरित्र देख्यौँ, आन्दोलन गर्दा दलित सत्ता प्राप्त नगर्दा त्यही दलितको बल आज सत्ता प्राप्त गरिसकेपछि नातेदार मात्रै चाहिने यो कम्युनिस्ट षड्यन्त्र चिन्नुपर्छ। यो हामीले सबैले बुझ्नुपर्छ। नाता भएका आधारमा, कम्युनिस्ट नेताको नातादार भएका आधारमा अपराधीले छुट पायो भने यसको हिसाब किताब नेपाल विद्यार्थी सङ्घले राख्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्त्यमा जुन यो अपराधीहरूलाई कारबाही नभइन्जेलसम्म र यो घटनामा संलग्न नभएका सम्पूर्णलाई कानुनी दायरा नल्याउँदासम्म जुन यो घटनामा आजसम्म पनि चाहिँ यो घटनामा परेकाहरू आजसम्म पनि उद्धार गरिएको छैन, तिनीहरूलाई उद्धार गर्न र यसमा चाहिँ मृत्यु भएकाहरूलाई राहतको व्यवस्था गर्न लगायत अन्त्यमा, अझ पनि अन्त्यमा म भन्न चाहन्छु, यो घटनामा जुन सामाजिक सद्भाव र जातीय द्वन्द्व निम्ताउने उद्देश्यका साथ यो घटना घटाइएका छ, यसका दोषीलाई कारबाही गर्नका लागि नेपाल विद्यार्थी सङ्घ संयमित भएर आन्दोलन गरिएको छ, कारबाही होस्। र अन्त्यमा चाहिँ म यो जुन परिवार हत्या भएको छ ती परिवारहरूलाई हार्दिक समवेदनालाई र मृतकहरूलाई श्रद्धाञ्जली दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
आज यो हामी सम्पूर्ण दलितहरूको दुःखको दिन भनौँ, जुन रुकुम जाजरकोटमा जुन खाले घटना घट्यो, जसले गर्दाखेरि सिङ्गो दलित समुदायमाथि एक खालको प्रश्न पनि उठिरहेको छ कि आज दलित समुदाय कहाँ गयो। हिजो जनआन्दोलनको बेलामा माओवादीहरूले रोल्पा रुकुमबाट जुन खालको दलितहरूलाई घर घरबाट बस्ती बस्तीबाट बच्चा बच्चा उठाएर लगेर आन्दोलनमा होमेका थिए, आज त्यही ठाउँमा सिङ्गो दलित समुदायका 10-12 जना व्यक्तिहरू मर्नु भनेको सानो घटना होइन। यो घटनालाई हामी सम्पूर्ण दलित समुदाय देश विदेश र सदनदेखि सडकसम्म हामी सम्पूर्ण दलित समुदायहरू उठिरहेका छौँ। यतिखेर यो घटनालाई कुनै पनि तहबाट ख्यालख्यालमा लिने र यसलाई दबाउने कोसिस गर्यो भने हामी सम्पूर्ण दलितहरू सडकदेखि सदनसम्म तताउन र हामी फेरि आन्दोलनमा होमिन तयार छौँ र होमिने पनि छौँ। आज हिजोको दिनमा जुन हाम्रो खगेन्द्र सुनारजी जसरी आन्दोलनमा रुकुम जाजरकोटमा बसिरहनु भएको छ, त्यही अवस्थामा यदि जुन परिवारले क्षतिपूर्ति र जुन खालको माग छ त्यो माग पुरा भएन भने हामी प्रत्येक जिल्लाका दलितहरू यसरी नै आन्दोलनमा होमिनेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यहाँ उपस्थित हुनुभएका पार्टीका अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, म लामो कुरा नगरिकन म छोटोमा कुरा टुङ्गाउन चाहन्छु। नेपाल देशले महेन्द्रको पालामा चाहिँ यो देशलाई जातीय छुवाछुत मुक्त घोषणा गरेको थियो। त्यसै गरी त्यो क्रमलाई निरन्तरता दिँदै शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेला 2058 सालमा जातीय छुवाछुत मुक्त देश भनेर घोषणा गरेको थियो। तथापि अहिले यो रुकुम पश्चिम सोतीको घटनालाई लिएर हेर्नुहुन्छ भने विशुद्ध त्यहाँ तपाईँ कतिपय घटनाहरूलाई तोडमोड गर्ने गरिएको छ। म संक्षिप्तमा त्यहाँको घटनाहरूलाई भन्न चाहन्छु। प्रेमिकालाई लिन प्रेमी घरबाट हिँड्छन्, हिँडिसकेपछि बाटोमा आउँदै गर्दा घर नजिकै पुग्ने बेला त्यो खबर चाहिँ गाउँलेहरूलाई थाहा हुन्छ। त्यसपछि उनीहरूलाई हत्या गर्ने योजना बन्छ। उनीहरू नपुग्दै त्यो योजना बनिसकेपछि केटाहरूले चाहिँ त्यो जानकारी पाएपछि फर्किन्छन् र फर्केको 15 मिनटपछि त्यहाँका सम्पूर्ण गाउँलेहरूले योजनाबद्ध रूपमा तपाईँको आक्रमण गर्छन्। त्यो आक्रमणमा सम्पूर्ण राज्यको चाहिँ चरित्र उदाङ्ग भएको छ। यो राज्य अहिले पनि मनुवादी वर्ण व्यवस्थामा वर्ण व्यवस्थाको जगमा उभिएको छ भन्ने कुरा त्यो त्यहाँको चाहिँ घटनाक्रमले देखाउँछ। त्यो घटनाक्रममा स्वयं तपाईँको स्थानीय निकायको सरकार का वडा अध्यक्ष त्यो घटनामा संलग्न छन्। पुलिसले सिटी बजाउँदै त्यो घटनाको मुख दर्शक बन्छ र त्यहाँ आक्रमण हुन्छ र केही साथीहरू लखटिन्छन् र भेरीमा चाहिँ हाम फाल्ने कुरा चाहिँ गरिन्छ। त्यही पुलिसको रिपोर्टले यहाँको केन्द्रीय सत्तामा आसीन मान्छेले त्यही सिटी बजाउने पुलिसको आडमा चाहिँ त्यहाँको घटनाक्रमको चाहिँ पुष्टि गर्छन्। भनेपछि यो राज्य अहिले पनि जातीय व्यवस्थाको जगमा अझै उभिएको छ। त्यसकारण यो अन्त्य हुनका लागि कम्तीमा यो देशले अब सचेत हुनैपर्छ। अनि संसदमा तपाईँको अहिले पनि हेर्नुहुन्छ, त्यो संसदमा यो घटनाक्रमलाई दलितका प्रतिनिधिले मात्रै बोलिदिनु पर्ने, अरूले बोल्नु नपर्ने, यो दलितका मात्रै जिम्मा हो। यो देशमा जातीय छुवाछुत दलितहरूले मात्रै अन्त्य गर्नुपर्छ, तिमीहरूलाई नै हो भन्ने टाइपको संसदमा प्रस्तुति देखिन्छ। त्यसकारण अहिले पनि अब त्यो जाँचबुझ आयोग कहाँ गठन भएको छ अरे, त्यो जाँचबुझ आयोगमा पनि त्यही जात वर्ण व्यवस्थालाई चाहिँ शिरोधार्य गर्ने सरकारको सबै मान्छेहरू चाहिँ त्यो जाँचबुझ समितिमा बनाइएको छ। त्यसकारण यस्ता खालका गतिविधिले यो देश साँच्चै विकासतर्फ जाँदैन, केपी ओलीले भन्ने गरेको जस्तो समृद्धितिर जाँदैन।
निर्देशक शिव विक माइतीघर मण्डलाको यो विरोध प्रदर्शनमा उपस्थित हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्तमा कुराकानी गर्छौँ। कलाकारहरूको प्रतिनिधित्व गर्दै धेरै मानिस यहाँ आउनुपर्ने हामीले आशा गरेका थियौँ, तर तपाईँलाई मात्रै देख्यौँ। यहाँ आएर तपाईँले आज जुन ऐक्यबद्धता जाहेर गर्नुभएको छ, जुन दबाब दिनुभएको छ, परिणाम कस्तो आउला भन्ने अपेक्षा गर्नुभएको छ?
अब परिणाम कस्तो आउला त्यो त पछिको कुरा हो होइन।
हजुर
अब हामी यहाँ अलिकता साथीभाइहरू कम छ, किन भन्दाखेरि लकडाउनले गर्दा पनि सबै गाउँमा गएका छन्, कोही लकडाउन पालना गरेका छन्।
हजुर
हुन त म पनि लकडाउन पालना गर्नुपर्ने हो, तर पनि यो अलि सहन नसक्ने घटनाले गर्दाखेरि हामी उत्रिएका छौँ। र जुन रुकुममा घटना घटिएको छ नवराज विक भाइको, त्यो हामी फेसबुक मार्फत, युट्युब मार्फत हामीले हेरेका छौँ।
हजुर
हाम्रो रगत उम्लिएको छ, किन भन्दा त्यहाँ जातीय भेदभाव भन्दा पनि त्यहाँ हाम्रो दाजुभाइहरू मरेका छन्।
हो हो।
त्यसले गर्दाखेरि हामीले त्यो दाजुभाइ, त्यो नवराज भाइ या अन्य साथीहरूको लागि पनि हामीले समर्थन दिन लागि आएको हो र उहाँहरूलाई न्याय पाओस्, हत्याराहरूले सजाय पाओस्।
कलाकारहरू त देशका गहना हुन्, शालीन हुन्छन्, भद्र हुन्छन्, राज्यले भनेका कुरा मान्छन्, पत्याउँछन्, विश्वास गर्छन्। तपाईँलाई चाहिँ विश्वास लागेन राज्यले हामी कारवाही गर्छौँ भनेर भनेको छ, सडकमा आउनुभयो, विश्वास नलागेर हो?
अब यस्तो छ, यो घटना कस्तो छ भने मैले बुझ्दाखेरि केटा र केटीको भ्यूबाट हेर्दाखेरि जाति त्यो कुरोको मुछिएको छ होइन।
हजुर
अब त्यहाँ जसरी नवराज विक भाइलाई मारिएको छ, जुन मल्ल परिवारको केटी हुनुहुन्छ, उहाँहरू पहिलादेखि एकअर्कालाई माया गर्ने र पटक पटक नवराज भाइलाई पनि कुटपिट गरेर चौकीमा बुझाएका रहेछन्, मैले बुझेको अनुसार।
हजुर हो हो
र खोइ त त्यो बेलामा पनि त्यो भाइले आफूलाई न्याय दिन र आफूले न्याय लिन सकिएको छैन र अहिले आएर लास्टमा आएर उहाँलाई हत्या गरिएको छ। अब यो हामी कलाकारको बोली भन्दा पनि हामी समुदाय एकजुट भएर बोल्यो भने सरकारले यसलाई न्याय दिन्छ कि होइन भने यो आन्दोलन जारी हुनेछ।
हजुर आशा चाहिँ छ सरकारले न्याय दिन्छ भन्ने आशा छ है शिव विकलाई?
अब आशा हामीले गर्छौँ, तर भरोसा टुट्यो भने त्योभन्दा बढी हामी फेरि आन्दोलन गर्नेछौँ।
हजुर
किनभने अहिले गाईगुई हल्ला सुन्दाखेरि केटी पक्षबाट यो घटनालाई जुन रुकुममा दबाउन खोजेको छ भनेछ, यो घटना निर्मला पन्तको जस्तो हत्या घटनालाई यसरी दबाउन नखोजियोस्।
हजुर।
हामी चाहिँ सरकारलाई यो माग गर्दछौँ कि यो घटना जसले हत्या गरेको छ त्यसले सजाय पाओस्।
अब यसरी दबाब दिनको लागि दलित समुदायको मानिसहरू मात्रै सडकमा आएर त नहोला होइन, समग्र कला क्षेत्रमा भएका, अझ तपाईँ त निर्देशक हुनुहुन्छ, तपाईँले धेरै कलाकार उत्पादन पनि गर्नुभएको छ, जन्माउनु भएको छ, तपाईँलाई गुरु मान्ने कलाकारहरू धेरै छन्, उनीहरूको साथ सहयोग र उनीहरूलाई समर्थनको लागि कसरी अपिल गर्नुहुन्छ?
अब यो यस्तो समस्या छ कि यो जातीय भेदभाव जुन छ नि, यो एकदम गाह्रो छ।
हजुर।
मैले मात्रै भनेर यो निर्मुख हुँदैन होइन, र यो एकदम छुवाछुतलाई एकदम हामीले तल लान सक्दैनौँ जस्तो लाग्छ होइन। तर पनि हामी उत्रिएका छौँ, वर्षौँदेखि हामी यो चिजमा हामी पिल्सिएका छौँ, थिचिएका छौँ, तर पनि हामी अगाडि बढिरहेका छौँ।
हजुर।
र अब कलाकारहरूलाई हामीले कलाकार या अन्य वर्गलाई मैले भन्नुभन्दा पनि अब उहाँहरूले बुझ्नुपर्छ, किनभने जाति त कुरो कस्तो हो भने तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, उहाँ पनि मान्छे हो, छुवाछुत त केही पनि होइन नि।
हो, अवश्य होइन।
तर छुवाछुतको रूपमा यो घटना घटिएको छ, यसलाई चाहिँ अब अर्को जातले सपोर्ट नगर्ला, तर त्यो छुवाछुत भन्दा पनि हत्या भएको छ। माया गर्ने मान्छेहरूलाई हत्या गर्नु हुँदैन होइन, एक त मान्छेलाई हत्या गर्नै हुँदैन होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो छुवाछुत भन्दा पनि हत्या भएको जसले यसलाई के जो दोषी छ उसले न्याय पाउनको लागि तपाईँ पनि बोल्न सक्नुहुन्छ, अरू वर्गका मान्छेहरू पनि बोल्नुपर्छ भन्ने एकदम हो।
हजुर। अब अवश्य सबैजना बोल्नुपर्छ, सबैको आवाज एउटै हुनुपर्छ होइन। शिव विकले बनाएका म्युजिक भिडियोहरू पर्खेर हेर्ने, कुरेर हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ, लाखौँ लाख हुनुहुन्छ नेपालीहरू होइन। यो घटनासँग सम्बन्धित विषयवस्तुलाई केन्द्रमा राखेर शिव विकले त्यस्तो भिडियो बनाउने त्यस्तो सम्भावना छ कि छैन?
अब अहिले भिडियो भन्दा पनि किनभने अहिले लकडाउनको एकदम देशमा अहिले
होइन, उनीहरूको न्याय प्राप्तिको लागि त चौतर्फी दबाब दिनुपर्छ, जसले जहाँबाट जे गर्न सक्छ त्यही गर्ने हो। तपाईँको प्रोफेसन यही भएको कारणले गर्दा मैले प्रश्न गरेँ।
होइन यस्तो खालको गीतहरू, यस्तो खालको भिडियोहरू मैले पहिलादेखि नै बनाएको छ होइन।
हजुर
यो भिडियो र गीतले भन्दा पनि हामी एक अर्कामा समझदारी हुनैपर्छ होइन।
हजुर हजुर
र अब अहिले लकडाउनले गर्दाखेरि पनि हामीले यो काम हामीले गर्न सक्दैनौँ। पहिलो कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भने यो जुन घटना भएको छ यो घटनालाई चाहिँ हामी सबै मिलेर यो दोषीलाई हामीले कारवाही गर्नुपर्छ, सजाय दिनुपर्छ, बस यही भन्न चाहन्छु।
हजुर। हस्, धन्यवाद।
त्याग र बलिदान, उनीहरूको प्राण उत्सर्ग जुन भएको छ, यो जातीय विभेदको अमानवीयताको पराकाष्ठको यो अन्तिम घटना हुनेछ। हामी हाम्रो शरीरको अन्तिम थोपा, रगतको अन्तिम थोपा रहेसम्म लड्नेछौँ र यी पीडितलाई न्याय दिलाउने, क्षतिपूर्ति दिलाउने र अपराधीलाई कानुनको कठघरामा उभ्याउने कुरामा हामी दत्तचित्त रहनेछौँ भन्ने कुरा जोड्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
3.5 करोड जनताहरूको निमित्त परेको घटना हो भनेर भन्न चाहन्छु। आज यो घटनालाई सीमित दलित समुदायसँग गएर लगेर जोडिएको छ, तर यो मार्न र मर्नको निमित्त चाहिँ दलित समुदायबाट मरिए तापनि आज यो घटना 3.5 करोड जनतासँग जोडिएको छ। 3.5 करोड जनताको मर्ममा परेको घटना हो। र त्यति मात्र नभएर आज यो घटनाले हामीलाई एउटा त्यस्तो परिस्थिति, त्यस्तो मोडमा उभ्याएको छ कि आज हामीले हाम्रो हरेक मानवको ज्यान सुरक्षाको असुरक्षित महसुस हामीले गरेका छौँ। किनभने यदि आज जाजरकोटबाट कुनै एउटा जुझारु युवाको मृत्यु सहजै हुन सक्छ, एउटा सामान्य प्रेमको न्युमा एउटा ठकुरीको छोरीलाई प्रेम गरेकै न्युमा ज्यान गुमाउनु पर्छ भने हामीले हाम्रो ज्यानको सुरक्षा कहाँनिर छ भनेर हामीले महसुस गर्न सक्छौँ। आज हामीले ज्येष्ठ 15 गते गणतन्त्र दिवस हामीले गणतन्त्र पाउँदै गर्दा पनि गणतन्त्र पाएको महसुस हामीले गर्न पाइरहेका छैनौँ। आज हामीले लोकतन्त्र पाइरहँदै गर्दा पनि लोकतन्त्रको महसुस गर्न पाइरहेका छैनौँ। हामीले संविधान, दलित मैत्री, महिला मैत्री, सबै ढङ्गबाट हाम्रो मानव मैत्री संविधान पाउँदै गर्दा पनि त्यसको अनुभूति हामीले गर्न पाइरहेका छैनौँ। किन त भन्दा आज त्यही कानुन, त्यही संविधान सक्षम ढङ्गबाट कार्यान्वयन गर्न नसकेको कारणले गर्दामा आज टिकाराम विश्वकर्मा लगायत नवराज विश्वकर्मा जस्ता युवाहरूको तपाईँको ज्यान गुमाउन परेको छ। हो, आज नवराज विश्वकर्माले जुन ज्यान गुमाउन पर्यो, एउटा नितान्त एउटा प्रेम सम्बन्धको न्युमा एउटा प्रेम सम्बन्ध भनेको भगवानको पालादेखि नै चलिआएको परम्परा हो। यसलाई हामी श्रद्धा गर्छौँ, पूजा गर्छौँ, तर आज यसलाई एउटा नितान्त समाजको कलङ्कित विषय बनाइएको छ। त्यस कारणले गर्दामा यो घटनाको घोर भर्त्सना गर्दै सरकारलाई भन्न चाहन्छौँ, आज हामीले यहाँबाट गरेको यो साङ्केतिक विरोध यो आगोको झिल्को मात्र हो। यदि यो आगोको झिल्कोलाई सामान्य सोचिन्छ भने भोलि यो आगोको झिल्को आगोको मुस्लो बनेर निक्लिन्छ र यो घटनालाई सत्य तथ्य के हो पूर्ण रूपले छानबिन गरी दोषीलाई सम्पूर्ण ढङ्गबाट कानुन बमोजिम कारवाही गर्नको निमित्त हामी सम्पूर्ण ढङ्गबाट माग राख्दछौँ र फेरि पनि एकपटक चेतावनी दिन चाहन्छौँ यो सरकारलाई कि हामीले गणतन्त्रको महसुस गर्न पाऊँ, हामीले लोकतन्त्रको महसुस गर्न पाऊँ, हामी मानव भएर बाँच्न पाऊँ, एउटा मानवले अर्को मानवलाई सम्मान गरेर बाँच्ने अधिकार यो सरकारले सुनिश्चित गरोस् भन्ने खालको कुराहरू यहाँ राख्दै आफ्नै बनाएर यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।